नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। रेसुङ्गामा साउने मेला सुरु, भक्तजनको घुइँचो। एसईई नतिजामा चरम लापरवाही, फेल भएकाले पुनर्योगमा ल्याए 4 जीपीए। सिमलताल पहिरो 15 जनाको शव भेटियो, 8को शनाखत भयो। र आर्थिक वर्ष 2080-81 आम्दानी भन्दा खर्च 3.5 खर्ब रुपैयाँ धेरै, विदेशी अनुदान लक्ष्यको 22% मात्रै। कक्षा 11मा भर्ना सम्बन्धी सूचना।
2080 सालको एसईई परीक्षामा उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई सहित समुज्जल शैक्षिक भविष्यको शुभकामना। नेपाल सरकारद्वारा नमुना विद्यालयको रूपमा मान्यता प्राप्त गुल्मी जिल्लाको अग्रणी विद्यालय श्री महेन्द्र नमुना माध्यमिक विद्यालय तमघास गुल्मीमा शैक्षिक सत्र 2081 को लागि कक्षा 11मा विज्ञान, व्यवस्थापन, शिक्षा र मानविकी समूहमा भर्ना खुलेको हुँदा समयमै भर्ना भई गुणस्तरीय शिक्षा प्राप्त गर्ने अभिलाषा पूरा गर्नुहुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ।
हाम्रा विशेषताहरू:
माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षामा निरन्तर रूपमा उत्कृष्ट नतिजा हासिल गर्दै आइरहेको,
एसईई 2080मा छात्रतर्फ जिल्ला प्रथम र समग्र नतिजामा जिल्ला द्वितीय र तृतीय स्थान हासिल गर्न सफल,
उत्कृष्ट शैक्षिक, भौतिक तथा व्यवस्थापकीय वातावरण रहेको,
दक्ष, अनुभवी तथा योग्य शिक्षकहरूद्वारा विद्यार्थी मैत्री वातावरणमा अध्यापन गराइने,
सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, स्टेम प्रयोगशाला र पुस्तकालयको व्यवस्था,
MBBS, BDS, BE, BSc nursing, BSc AG, BSc forestry, CA, BBA लगायत स्नातक तहमा धेरै विद्यार्थीहरूले छात्रवृत्तिमा नाम निकाल्न सफल,
आकर्षक छात्रवृत्तिको व्यवस्था,
गुणस्तरीय शिक्षा सहित पारिवारिक एवं सिकाइ मैत्री वातावरणमा पठन पाठन गराइने,
नियमित रूपमा अतिरिक्त तथा सहक्रियाकलापहरू सञ्चालन,
आवधिक तथा निदानात्मक मूल्याङ्कनको व्यवस्था,
आइसिटीको उच्चतम प्रयोग गरी पठन पाठन गराइने,
विद्यार्थी केन्द्रित, सहयोगात्मक तथा सहकार्यात्मक एवं परियोजनामा आधारित शिक्षण सिकाइ हुने,
विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा उत्कृष्ट नतिजा हासिल गर्न सफल प्रतिभाशाली विद्यार्थीहरूको उत्पादन,
विद्यार्थीहरूका लागि गाइडेन्स एन्ड काउन्सिलिङ गरिने,
उत्कृष्ट नतिजा ल्याउन सफल।
विशेष आकर्षण विज्ञान समूहमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि MBBS, BDS, BE, BSc nursing, BSc AG, BSc फरेस्ट्रीको प्रवेश परीक्षाको तयारी कक्षाहरू समेत सञ्चालन गराइने।
फारम वितरण तथा भर्ना कार्यक्रम असार 16 गतेदेखि, छात्रवृत्तिको लागि परीक्षा असार 29 गते बिहान 7 बजे, नतिजा प्रकाशन असार 29 गते बेलुका 5 बजे, अभिमुखीकरण तथा कक्षा सञ्चालन श्रावण 3 गतेदेखि।
विस्तृत जानकारीका लागि सम्पर्क
079 520 195, प्रधानाध्यापक 98 570 77 195, सहायक प्रधानाध्यापक 98 470 57 645, विज्ञान संयोजक 98 471 85 077, माध्यमिक इन्चार्ज 98 470 57 630, सूचना अधिकारी 98 570 61 830, प्रशासकीय सहायक 98 473 59 363।
श्री महेन्द्र नमुना माध्यमिक विद्यालय, रेसुङ्गा नगरपालिका 1, तमघास, गुल्मी।
आयुष मोबाइल सेन्टर, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, mobile cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, साना तथा ठूला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्ट्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi. Mobile number 98 665 23 949।
विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapil Mani Panthi, phone number 9847724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाको धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्र रेसुङ्गामा एक महिने साउने मेला सुरु भएको छ। रेसुङ्गा क्षेत्रको प्रचार प्रसार गर्न साउनभर मेला लाग्ने गर्दछ। मंगलबार पहिलो दिन झनै विशेष श्रद्धालु भक्तजनको बिहानैदेखि घुइँचो लाग्ने गरेको छ। रेसुङ्गाको पोखरीमा नुहाउनाले भूल गरेर गरेका पाप नष्ट हुने धार्मिक मान्यता अनुसार पोखरीमा नुहाउन गुल्मी लगायत छिमेकी जिल्लाहरूबाट पनि श्रद्धालु भक्तजन आउने गर्दछन्। रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि मन्दिर व्यवस्थापन समितिले साउनभर एक महिनासम्म मेला सुरु भएको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेन्द्र चन्द्र भूषालले बताउनुभयो। धार्मिक स्थल रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि मन्दिर व्यवस्थापन समितिले एक महिनासम्म धार्मिक प्रवचनसँगै दैनिक पूजा सञ्चालन आयोजना हुने रेसुङ्गा संरक्षण समितिले जनाएको छ। रेसुङ्गामा पूजाआजा गर्न गुल्मी लगायत छिमेकी जिल्ला अर्घाखाँची, पाल्पा, बागलुङ, प्युठान, रूपन्देही लगायतका नेपालका विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू धार्मिक स्थलमा आउने गर्दछन्। पोखरीमा नुहाउन तथा पूजाआजा गर्न साउनभरि भिडभाड लाग्ने गर्दछ। सदरमुकाम तमघासबाट करिब 30 मिनेटको गाडीको यात्रापछि उक्त स्थानमा पुग्न सकिन्छ। रेसुङ्गामा साउन महिना बाहेक अन्य दिनहरूमा दैनिक पूजा हुने गर्दछ। साउनभर सञ्चालन हुने मेला अन्तर्गत साउन 1 गते र आउने औँसी एकादशीका दिन विशेष मेला लाग्ने गर्दछ। धार्मिक स्थल रेसुङ्गामा रहेको भ्यू टावरबाट विभिन्न मनमोहक दृश्य देख्न सकिन्छ। गुल्मी जिल्लाका केही स्थानीय तहले नागरिकका गुनासा तथा सुझाव लिने कार्यको सुरुवात गरेका छन्। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले सम्पादन गरेको कामको प्रभावकारिता तथा नागरिकको सन्तुष्टि तथा गुनासोको सुनवाई गर्ने उद्देश्यका साथ गुनासो तथा सुझाव लिने कार्यलाई निरन्तरता दिएको छ।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले नागरिकका गुनासा सुझाव सङ्कलन गर्ने गरेको छ। नागरिकका समस्याहरू सुन्ने र त्यही अनुसार सम्बोधन गर्न थालेको हो। त्यस क्रममा नगरपालिकाबाट सम्पादित कार्यहरूको बारेमा नागरिकले विभिन्न खालका सुझाव र समस्याहरू राख्नु भएको थियो।
यो सीसीटीभी क्यामेराको कुरा चाहिँ आएको छ। मैले चाहिँ नगर प्रमुखलाई धन्यवाद दिन चाहन्छु। मैले नीति कार्यक्रममा सुझाव दिँदाखेरि उहाँलाई मैले यो कुरा राखेको थिएँ, शान्ति सुरक्षा नाजुक भयो, यो विषयमा चाहिँ हामी यसरी जानुपर्छ कि यो नीति कार्यक्रममा राखौँ भन्ने कुरा चाहिँ मैले चाहिँ सुझाव पनि राखेको थिएँ।
त्यहाँ क्रसरको कारणले खोलाले पाटो चेन्ज गरेको छ। धन्य धन्य 15-16 व्यक्तिको 18 पिस रोप्ने जग्गा अहिले खोला हिँडेको छ। त्यसको बारेमा नगर प्रमुखजीलाई मैले जानकारी गराएँ, उहाँ आफै गएर हेर्नुभएको छ र तत्कालै डोजर लगेर त्यो पुरानै बाटोमा लाने व्यवस्था गरियो भने बाँकी क्षति हुन नसक्ने भन्ने कुरो छ। यसको बारेमा नगरपालिकाको जानकारी के छ? र त्यहाँ खोलाले खेत खाएका परिवार अत्यन्तै गरिब परिवार, त्यही जग्गाले मात्रै उहाँलाई त्यही अक्षताको कामहरू गर्ने उहाँहरू निकै पीडित हुनुहुन्छ। उहाँहरूले क्षतिपूर्तिको बारेमा के हुँदैछ?
सेवाग्राहीबाट आएका सुझाव र गुनासाहरूको प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीले जवाफ दिनुभएको थियो।
आधारभूत र माध्यमिक तहसम्मको शिक्षाको जिम्मा स्थानीय तहको क्षेत्रमा रहने गरी अधिकार दिएको छ र यो अनबन्डलिङ रिपोर्टले पनि त्यो कुरा खोलेको कारणले तालुक निकाय माथिल्लो तहले तल्लो तहको अनुगमन गर्न, निरीक्षण गर्नलाई कुनै एउटा स्तर तह तोकिएको व्यक्ति जानुपर्छ भन्ने चाहिँ हुँदैन। उसले अधिकार राख्छ र माथिल्लो तहले खटाइसकेपछि त्यो हाम्रो अफिसर मात्रै होइन, हाम्रो पाँचौँ तहको, चौथो तहको हाम्रो सहायक कर्मचारी साथीहरूले पनि अनुगमन गर्न, निरीक्षण गर्न सक्नुहुन्छ, त्यो अधिकार राख्छ। त्यो हामीले चाहिँ नगरपालिकाले खटाएर गइसकेपछि त्यो पाउनुहुन्छ।
सार्वजनिक सुनाइ कार्यक्रममा पालिकाले एक वर्षसम्म गरेका प्रगतिहरूको बारेमा नगर प्रमुख जीवन खरेलले सार्वजनिक गर्नुभएको थियो। सेवाग्राहीबाट आएका सुझाव र गुनासाहरूको बारेमा नगरपालिकाको ध्यान आकर्षण भएको नगर प्रमुख जीवन खरेलले बताउनुभयो।
विपद व्यवस्थापन समिति पनि छ नगरको। सबै नियमअनुसार विपद व्यवस्थापन समितिको बैठक बस्ने, विपद प्रतिकार्यको तयारी गर्ने। हामीले त्यो तयारीका निम्ति अझै चित्तबुद्ध ढङ्गले काम गर्नुपर्छ भन्ने तपाईँको प्रश्न गराइ चाहिँ ठिक छ, तर हामीले विपदको तयारीका निम्ति कतिसम्म भने हामीले खाद्यान्नको ब्याङ्क राख्ने, कपडा लत्ता कपडाको ब्याङ्क राख्ने, सप्लायरहरूसित कन्ट्याक्ट गर्ने, अरू विपदका चाहिँ उपकरणहरू हेलमेटहरू, गमबुटहरू, पन्जाहरू तिनी खरिद गर्ने, अरू त्यसपछि तिरपालहरू खरिद गर्ने, केही केही गैँठी बेल्चाहरू खरिद गर्ने त्यो तयारी गरेका छौँ।
नगरपालिकाले आर्थिक वर्ष 2080-81 को भौतिक तथा वित्तीय प्रगति चालु 86.62% र पुँजीगततर्फ 74.41% रहेको जानकारी सेवाग्राहीलाई गराइएको थियो। पालिकाले समग्रमा 82.8% प्रगति गरेको छ। मुसिकोट नगरपालिकाले पालिका र वडा स्तरमै पुगेर नागरिकका सुझाव गुनासाहरू लिने कार्यलाई निरन्तरता दिँदै आएको छ। Surya Sunar, B television, Gulmi.
चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदोसहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमा रहेका 65 यात्रुमध्ये 15 जनाको शव भेटिएको छ। सशस्त्र प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार बिहान 9:30 बजेसम्म मृतकमध्ये 8 जनाको शनाखत भएको छ। दुर्घटनामा 3 भारतीयको पनि मृत्यु भएको छ। भारतको बिहार सीतामढीका 28 वर्षीय ऋषिपल शाह, पश्चिम चम्पारण बेतिया थानाका 30 वर्षीय जयप्रकाश ठाकुर र बेतिया मझेलिया थानाका 30 वर्षीय सजाद अन्सरीको शनाखत भएको छ। यसैगरी चितवनको माडी 1 का 22 वर्षीय विकास परियार, सर्लाहीको बरतहवा 3 का 19 वर्षीय रमित कुमार माझी, भरतपुर महानगरपालिका 22 पटाहानीका 23 वर्षीय सुदीप विक, बाराको विश्रामपुर 6 का 43 वर्षीय परमानन्द पण्डित र भएको छ। उनीहरूको शव आफन्तले बुझी लगेका सशस्त्र प्रहरी बलका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। 6 पुरुष 1 महिला गरी 7 जनाको शव अझै शनाखत हुन सकेको छैन। उनीहरूको शव चितवनको गोलाघाट, सालवास र सिसवार, नवलपुरको गौडा, भूताहा र त्रिवेणी ब्यारेज क्षेत्रमा फेला परेका हुन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapilmani Panthi, phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला। आयुष मोबाइल सेन्टर, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, mobile cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, साना तथा ठूला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्ट्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bajar, Gulmi. Mobile number 9866523949।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले 2080 को माध्यमिक शिक्षा परीक्षा एसईई उत्तर पुस्तिका जाँच्ने क्रममा गम्भीर लापरवाही गरेको फेला परेको छ। परीक्षा नियन्त्रण कार्यालयले पुनर्योग रिटोटलिङको नतिजा सार्वजनिक गरेपछि गम्भीर लापरवाही भएको पाइएको हो। नतिजामा चित्त नबुझेमा पुनर्योग गराउन पाइने व्यवस्था छ। परीक्षा नियन्त्रण कार्यालयले 2080 सालको नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका विद्यार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा अनलाइन फारम भरी असार 31 गतेसम्म निवेदन दिन आग्रह गरेको थियो। सोही अनुसार करिब 18,000 विद्यार्थीले पुनर्योगका लागि आवेदन दिएको परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। उक्त विद्यार्थीहरूको रिटोटलिङ नतिजा सार्वजनिक भइरहेको छ। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले रिटोटलिङको नतिजा सार्वजनिक गरेकोमा नन ग्रेडेड अर्थात् फेल भएकाहरू 4 जीपीए ल्याएर पास भएका छन्। कसैको C प्लसको नतिजा परिवर्तन भएर B plus आएको छ। 02201587 सिम्बल नम्बर भएका विद्यार्थी नन ग्रेडेड भएका थिए, तर रिटोटलिङ गर्दा परिवर्तन भएर 4 जीपीए आएको छ। सोमबार सार्वजनिक भएको रिटोटलिङ नतिजामा 3186 जनाको रिटोटलिङ नतिजा छ, जसमा 8230047 सिम्बल नम्बर भएका विद्यार्थीको नतिजा एनजी भएकोमा परिवर्तन भएर C plus आएको छ। सोमबार सकिएको आर्थिक वर्ष 2080-81 मा सरकारी आम्दानी र खर्चको अवस्था निराशाजनक देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार गएको वर्ष कुल लक्ष्यको 74.44% मात्रै राजस्व सङ्कलन भएको छ भने 80.44% खर्च भएको छ। गएको वर्ष सरकारले 14 खर्ब 8 अर्ब रुपैयाँ खर्च गरेकोमा 10 खर्ब 58 अर्ब रुपैयाँ मात्रै राजस्व उठाएको छ। गएको वर्ष सरकारी आम्दानी भन्दा खर्च 3 खर्ब 50 अर्ब रुपैयाँ भन्दा धेरै रहेको छ। यसलाई बजेट घाटा भनिन्छ। गएको वर्ष 14 खर्ब 22 अर्ब 54 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य रहेकोमा जम्मा 10 खर्ब 58 अर्ब रुपैयाँ राजस्व उठेको छ। यस्तै 49 अर्ब 94 करोड रुपैयाँ वैदेशिक अनुदानको लक्ष्य लिएकोमा जम्मा 22.84% अर्थात् 11 अर्ब 22 करोड रुपैयाँ मात्रै प्राप्त भएको छ। अन्य शीर्षकमा सरकारले 23 अर्ब 85 करोड रुपैयाँ आम्दानी गरेको छ। यस्तै गएको वर्ष कुल बजेटको 80.44% अर्थात् 14 खर्ब 8 अर्ब 98 करोड रुपैयाँ मात्रै बजेट खर्च भएको छ। कार्यालयका अनुसार चालुतर्फ 11 खर्ब 41 अर्ब 58 करोड रुपैयाँ विनियोजन भएकोमा 83.41% अर्थात् 9 खर्ब 52 अर्ब 41 करोड रुपैयाँ खर्च भएको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। रेसुङ्गामा साउने मेला सुरु, भक्तजनको घुइँचो। एसईई नतिजामा चरम लापरवाही, फेल भएकाले पुनर्योगमा ल्याए 4 जीपीए। सिमलताल पहिरो 15 जनाको शव भेटियो, 8को शनाखत भयो। र आर्थिक वर्ष 2080-81 आम्दानी भन्दा खर्च 3.5 खर्ब रुपैयाँ धेरै, विदेशी अनुदान लक्ष्यको 22% मात्रै। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।